चेकअपको दिन रहेको छ। अनि हामी चाहिँ हस्पिटल जाँदैछौँ है। भाइ कि बहिनी? भाइ? हँ? भाइ कि बहिनी छोरो? अछि, भाइ कि बहिनी? हुँ? भाइ कि बहिनी? भाइ कि बहिनी? बहिनी भन्नु न, बुझ्नु। सो यस, फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै नै छु। नेक्स्ट डे, नेक्स्ट भ्लग, स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ भ्लग एन्ड भिडियोमा गाइज। आजको भ्लग चाहिँ मेरो र छोराकोबाट रहेको छ। उसको चाहिँ मुस्कान दह्रो नै छ। के भयो? ऊ चाहिँ खेलिरहेको छ गाइज। आज चाहिँ ऊ उठेको भनेको 8 बजे हो। 8 पनि बेसी भयो भाइ, 8 बजे त मै नै उठेको, 8:30 समथिङ त्यस्तै भएको थियो बेबी उठ्दाखेरि चाहिँ। अनि आज चाहिँ हामीले बिहानै भ्लग स्टार्ट गरेको छौँ, किनभने आज चाहिँ हामी जाँदैछौँ हस्पिटल गाइज। आज चाहिँ चेकअपको दिन रहेको छ। अनि हामी चाहिँ हस्पिटल जाँदैछौँ है। भाइ कि बहिनी? भाइ? हँ? भाइ कि बहिनी छोरो? अछि, भाइ कि बहिनी? हुँ? भाइ कि बहिनी? भाइ कि बहिनी? बहिनी भन्नु न, बुझ्नु, बुझ्नु कि दिदी? उसको नाटक चाहिँ यस्तो यस्तो रहेको छ गाइज। अनि आज चाहिँ बिहानको दृश्य कि दृश्य एकदमै राम्रो छ। घाम टलक्क लागेको छ। हाम्रो घरमा चाहिँ चरी छ कि एउटा परेवा, बुझ्नु न। यो चाहिँ हामीले पालेको परेवा हो गाइज। अनि यस्तो रहेको छ यहाँको भ्यू, देख्न सक्नुहुन्छ। अनि मनोजहरू चाहिँ सबैजना काममा जानु भइसकेको छ। म र बाबु मात्र छु घरमा गाइज। हाम्रो बाबुले यति त यति त उटपटाङ काम गर्छ। हिजो झन्डै मेरो मोबाइल यो रेलिङबाट तल झारिदिएको कि, यता तिन चार तलाबाट तल, तिन चार तलाबाट तल जा। चुप्पा देऊ। ल मम्मीलाई चुप्पा देऊ, चुप्पा मम्मीलाई चुप्पा देऊ न, चुप्पा चुप्पा। किन हो त नि क्यामेरामा चाहिँ नदेखि? ल चुप्पा देऊ न, दिने। नक्कली भयो गाइज, नक्कले नक्कले, यति त नक्कले भएको छैन। होइन, भित्र हिँड, भित्र भित्र हिँड। अनि ऊ चाहिँ अब ऊ र म चाहिँ घरमा हो। अनि आज चाहिँ हाम्रो हस्पिटल जाने दिन छ गाइज। मसँग चाहिँ अब हेर्नु नमानेको, मसँग चाहिँ अब को जानुहुन्छ हस्पिटल भनेपछि सायद मम्मी जानुहुन्छ या मनोजको छुट्टी लिएर मनोज जान्छ, I don't know. अनि म चाहिँ गाइज आजभोलि घरमा यस्तो यस्तो मासुको तरकारी खान्छु। अब म र भाइ मात्र हो भात खाने, अनि मासुको तरकारी बनाएको छु। बाबुलाई जाउलो पनि पकाइदिइसकेँ। अनि उसको साइकल अनि यो भित्ता टाल्न चाहिँ मैले सिमेन्ट लिएर आएको थिएँ हिजो छाडी अस्ति। अब यो चाहिँ हामीले भित्ताहरू चाहिँ टालेर यसमा चाहिँ कलरहरू गर्नुपर्ने हुन्छ भनेको। तर हामीले चाहिँ सोच के बनाएको छौँ भने गाइज, न्यू होम, मतलब अब हुन्छ नि त, अर्कै कुनै कतै घर खोजेर चाहिँ लिने भन्ने चाहिँ हामीले सोच बनाएको छौँ। अब हेरौँ के कस्तो हुन्छ, किनकि अब मम्मी पनि धेरै छैन पोखरा बस्नलाई, 1 इयर जति बस्नुहुन्छ होला मम्मी पनि। अनि म चाहिँ अर्को मन्थ जान्छु हेटौडा गाइज, हेटौडा जाँदैछु म चाहिँ अर्को मन्थमा। पछि नि मेरो छोरा। अहिले चाहिँ हामी चाहिँ टिकट चाहिँ हामीले भनिसक्यौँ हस्पिटलको। अनि हामी चाहिँ टिकट अगाडि नै काट्यो भने सजिलो हुन्छ भनेर चाहिँ टिकट भनिसक्यौँ। अनि हामी चाहिँ अब त्यही 10 बजीतिर निस्किन्छौँ हस्पिटलको, मेडिकल हस्पिटलको लागि। छन् ताली बजाऊ, ताली बजाऊ, गीत छन्। चुप्प देऊ। कति दाहो र। चुप्पा। के हेर्नुभएको? नर्काको हो अहिले। चुप्पा चुप्पा। चुप्पा देऊ नि त ल, यहाँ देऊ ल, ओठमा देऊ, नदिउ नि, यहाँ देऊ ल। यहाँ यहाँ निधारमा, यता यता निधारमा। सबैजनालाई नि देऊ, चुप्पा देऊ। ए भगवान्, हे प्रभु, हे हरिनाथ कृष्ण जगन्नाथ प्रेमानन्दी। त्यही नै गाइज, ल अब चाहिँ हामी खानासाना खानुपर्ने हुन्छ। अनि अब खानासाना खाएर अनि अब रेडी भएर जानुपर्ने हुन्छ। अब म खानासाना हाल्छु अनि त्यसपछि भेट्छु है। सो गाइज, अनि म चाहिँ रेडी भइसकेँ। अनि मैले चाहिँ यो फर्मल पाइट लगाएको छु। फेरि किन टाइट लाउनु भयो भन्नु होला, टाइट छैन यो पाइट चाहिँ। अनि यो सर्ट लगाएको छु। बेबी र मैले चाहिँ म्याचिङ गरी गरी, उसको नि यो कलर भयो अनि ब्ल्याक भयो नि त, सेम सेम म्याचिङ गरेर चाहिँ आज हामीले ड्रेस लगाएको छौँ गाइज। अनि अब चाहिँ हामी जान लागेको हस्पिटल। मम्मी चाहिँ आउँदै हुनुहुन्छ, समथिङ तल कता आइपुग्नु भयो, आउँदै हुनुहुन्छ। अनि मम्मी आएपछि हामी जानुपर्ने हुन्छ। हामीलाई चाहिँ फोन आउँछ अनि फोन आएपछि चाहिँ जानुपर्ने हुन्छ। सानो धुङ तुन तुङ धुङ तुन तुङ धुङ तुङ। मामुको यहाँ आऊ त, रिपोर्ट राम्रो आओस् भन्नुहोस् न। सो गाइस, सबैले प्रे गरिदिनु होला बेबीको रिपोर्ट चाहिँ एकदम राम्रो आओस् भनेर। अब म चाहिँ हस्पिटलमा मलाई भिडियो बनाउन अड लाग्छ, त्यही भएर म बनाउँदिनँ। सायद म बाहिरतिर घरै आएर तपाईँलाई रिपोर्ट देखाएर बनाउँछु। गाइस, सबैजनाले प्रे गरिदिनु होला कि हाम्रो पनि राम्रो होस्, अब आउने बेबी पनि राम्रो होस् भनेर चाहिँ। अनि मनोज, अब मैले चाहिँ यो मोबाइल मनोज थिम पनि राखिदिन सक्छु। उसले पनि, उसको पनि त अलिअलि मनको कुराहरू सुनौँ बुझौँ है, उसको मनमा के छ कस्तो छ, बेबीप्रतिको कतिको खुसी लागेको छ, त्यो सबै सुन्नुपर्ने हुन्छ मनोज थिम गएर पनि। अनि त्यही नै हो, I hope तपाईँहरूले एकदमै माया गर्नुभएको छ यो बेबीलाई पनि, अब आउने नयाँ बेबीलाई पनि एकदमै माया गर्नुहुन्छ भन्ने आश छ मलाई चाहिँ। अनि नयाँ चप्पल चाहिँ यस्तै हो कि मेरो, यो चप्पल लाएर म यसरी हिँड्छु किनकि अलिक कम्फर्टेबल लाउनु भन्नुभएको थियो, इलास्टिकवाला नलाउनु भन्नुभएको थियो। त्यही नै हो। अब चाहिँ हामी हस्पिटलतर्फ लाग्नुपर्ने हुन्छ। मलाई चाहिँ फोन आउँछ, फोन आएपछि चाहिँ हामी लाग्छौँ हस्पिटलतर्फ। गाई छाता कहाँ राख्नुभयो। अनि हाम्रो फ्यामिली चाहिँ एकदमै खुसी छौँ कि गाई, साँच्ची नै भन्दाखेरि तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा पनि देख्नु होला बाबाको कमेन्ट। एकदमै खुसी छौँ हामी चाहिँ। बेबी कति चाहिँ भयो, 1 इयर्स त पुग्यो अस्ति 15 गते। अब कतिले त नराम्रो कमेन्ट गरिदिइरहनु भएको छ र कतिले चाहिँ कङ्ग्रेचुलेसन भन्दै हुनुहुन्छ। कङ्ग्रेचुलेसन भन्नेलाई नै thank you so much र नराम्रो कमेन्ट गर्नेलाई पनि thank you so much भन्न चाहन्छु मैले चाहिँ। अब योभन्दा अरू केही पनि नभनौँ है। अब जसले चाहिँ ए आमा बाहिर जानलाई हिँडेको त हेर्नु न यसको हातको गति। त्यही नै हो गाइज, ल एकछिन भेट्छ है त।
यस गाइस, ल आफ्टर लङ टाइम पछि चाहिँ म भ्लगमा आइसकेँ है। आफ्टर लङ टाइम पछि त के भन्नु, बनाउन त बनाइ नै रहन्थेँ, तर आज धेरै दिनपछि चाहिँ भ्लगमा आएँ। म चाहिँ यहाँ जबको कारणले गर्दाखेरि चाहिँ हल्का बिजी बिजी नै हुन्छु कि, त्यही भएको कारणले बिजी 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 भइन्छ, अनि भ्लगहरू हाल्न पाउँदिनँ मैले। पछाडि भ्यू हेर्दै बोल्नु न त है। अनि भ्लगहरू हाल्न पाउँदैन मैले, बनाउन नि अलि भ्याउँदैन, त्यही यहाँ आएर माथि आएर बनाएँ मात्रै हो। अनि सबैजनालाई गुड न्युज त थाहा नै छ होइन र, अब मैले भनिराख्नु पर्दैन होला। अब कतिजनाले चाहिँ भन्नुभएको थियो आकृति प्रेग्नेन्ट हो र भनेर भन्नुभएको थियो, अब हुन नि सक्छ। अब I hope अब अहिले चाहिँ अब चाहिँ छोरी होस्, एउटा छोरा एउटा छोरी होस्, मेरो होपमा चाहिँ त्यो छ। अब हेरौँ let's see के हुन्छ। अनि त्यही नै गाइज, अब and thank you so much all of you, यति धेरै माया देखाइदिनु भएकोमा, अहिलेको टाइममा चाहिँ यति धेरै माया देखाइदिनु भएको छ, हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न व्यक्त गर्न चाहन्छु। अनि अहिले चाहिँ म ड्युटीमै छु। अनि आकृति पनि कतिलाई चाहिँ थाहा छ, कतिलाई थाहा छैन, आकृतिले नयाँ जब जुस पसलमा गरेको छ, त्यस्तै बारिस्टा, लाइक बारिस्टा टाइपको। अनि ऊ पनि अहिले काममा हुन्छ। अनि ऊ चाहिँ उसको टाइम चाहिँ ठ्याक्क 10 बजेदेखि 3-4 बजीसम्म हो। अहिले चाहिँ ओपनिङ भएको छैन, ओपनिङ हुन्छ केही दिनमा। त्यही नै हो गाइज। ल कपाल सपाल यस्तै छ, सेक्युरिटी भन्ने बस्यो। अब के भन्नु छ र अरू त मैले अब तपाईँहरूले थाहा पाइ नै सक्नुभयो। अनि मेडिकल रिपोर्टहरू नि सबै थम्बनेलमा आउने नै छ, देखाउने नै छौँ हामी। अनि त्यहाँबाट त्यही नै हो, अब अरू भन्नु त केही छैन। अब just I'm so happy to see. ए यस्तै छ है। म चाहिँ अहिले टप फ्लोरमा आएको छु।
अनि काइकिङ गर्ने मान्छेहरू चाहिँ अहिले, काइकिङ गर्ने मान्छेहरू चाहिँ अहिले लोड छन्। ऊ त्यतातिर काइकिङ गर्ने त किन भन्दाखेरि यो भनेको हट सिजन हो नि त, तातो सिजनमा। अनि काइकिङ गर्ने मान्छेहरू चाहिँ ओभरै आछन् क्या अहिले चाहिँ। काइकिङ गर्ने मान्छे अनि बोटिङ गर्ने मान्छेहरू लोत आछन्। अनि त्यहाँबाट अहिलेको टाइममा चाहिँ ओभरै गर्मी छ क्या, पोखरामा ओभरै गर्मी छ। ए तपाईँहरूलाई देखाऊँ उता के हो, यो उता के हो त्यो पहिले यहाँ अम्ब्रेला थियो, अहिले चाहिँ लाइट र अहिले वर्ल्ड कप चल्न लागेको छ नि त, त्यही भएको कारणले म चाहिँ अहिले चिल छ त्यो सोल्टीलाई त्यहाँ काम गर्न आएको मान्छे चिल पारेर सुतेर बसिरहेको। अनि त्यहाँबाट त्यही नै गाइस, अब अरू भन्नु त के छ र केही छैन। म पनि अब तल जानुपर्ने हुन्छ, किन भन्दाखेरि माथि ड्युटी, तल ड्युटी छोडेर माथि आएको थिएँ भ्लग बनाउनलाई। तल फेरि हल्का मिल्दैन कि सिसी क्यामेरा छ। अनि फेरि पनि भने एकचोटि चाहिँ यस्तो बिजी हुन्छ कामले गर्दा, तल गेस्टको लगेज निकाल्नु पऱ्यो। अब कुन चाहिँ गेस्टको हो लगेज बोकेर निकाल्नु परेको हमको। म चाहिँ अहिले लिफ्टमा जान्छु। लिफ्ट चाहिँ हाम्रो कुन दिन अड्किन्छु कि म लिफ्टमा, बिर्किने भएको छ कि यो अल्छी भएको छ कि अल्छी। यो मलाई सबभन्दा यो चाहिँ बवाल लाग्छ कि बोल्छ नि होइन। अनि त्यही नै गाइस, ल अब अरू भन्नु त केही छैन। भिडियो सबैजनाले मन पराइदिने राख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म चाहिँ फेरि अगाडिको क्यामेराबाट अहिले गर्ने चाहिँ यस्तो छ मेरो पारा चाहिँ, अगाडिको क्यामेराबाट यसरी गरेर बस्यो। अरू त के छ र, भ्लग त बनाउनै पऱ्यो, भ्लग बनाएन भने चल्दैन, त्यही भएर चलाउनको लागि भए पनि भ्लग बनाउनु पऱ्यो। माइकबाट, ब्याक क्यामेराबाट माइक जोड्यो भने हुन्थ्यो कि, तर त्यो माइकले साउन्ड दिएन, that's why मैले माइक युज गरिनँ। त्यसको लागि केही छैन, म अर्को माइक किन्छु। हाम्रो त्यो सुभाष सरको माइक हो, सुभाष सरलाई दिन्छु म। अब लिफ्टभित्र जाऊँ, अनि त्यसपछि लगेज वगेरा निकाल के हम जाएंगे सीधा। लिफ्ट पे आ चुके हूँ मैं, लिफ्ट पे आ चुके हूँ मैं। ल त्यही नै गाइस, यहाँबाट चाहिँ हावा दिन्छ लिफ्टबाट चाहिँ। अब केही छैन, अब भन्नु जति मैले भनिसकेँ। एन्ड अब छिट्टै नयाँ पर्सन आउँदै हुनुहुन्छ, उहाँको लागि welcome. अनि त्यही नै गाइस, ल अहिलेको लागि चाहिँ भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै तपाईँको क्रेजी काले बिदा हुन चाहन्छ। हस्त नमस्ते, बाई बाई, जय।